ए जिब्रो निकालिदिनु कस्तो हुन्छ तपाईँको? त्यो कस्तो हुन्छ त सबैलाई?
होइन, एउटा देशको लागि चिनाउन हिँडेको नेपाली ब्रो होइन, विभिन्न कन्ट्रीमा चाहिँ तपाईँको लगभग 11 वर्ष बाहिर बसेर आयो मान्छेसँग पैसा कुरा गर्ने तपाईँ यार।
होइन, तपाईँले पारिश्रमिक कति लिनुहुन्छ भन्ने त हुन्छ, रेट तपाईँको भन्ने हुन्छ नि त, पैसा तपाईँको।
तपाईँले आजसम्म यहाँ कति कलाकार भित्राउनु भयो होइन, कसैलाई पनि त्यो भन्नु भएन, मलाई त किन भन्नुभयो? तर
तर आज यहाँले भिड्ने चाहिँ को हो क्या?
अब सर तपाईँ कस्तो मान्छे तपाईँ क्या अब।
तपाईँ चाहिँ भिड्ने को हो? देशलाई चिनाइरहनु भएको छ नि त, तपाईँ धेरै स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। अब खेलमा खाँदा होइन
अनि तपाईँलाई थाहा छ त यार, नेपाली ब्रोको भाइ अमेरिकामा छ, आमा बुवा जापानमा हुनुहुन्छ होइन, आफ्नो वाइफ आर्मीको जमदार हुनुहुन्छ, सबै कुरा घर यहीँ छ, दुई तिनवटा घर छ।
छ, मलाई त्यो त छ क्या, मलाई थाहा छ, मैले देखेको छु।
त्यही गेमै खेलेर लिनु पऱ्यो पारिश्रमिक।
होइन त, तपाईँलाई पारिश्रमिक चाहियो नि त होइन र भन्ने कुरो, कति लिनुहुन्छ भन्ने कुरो।
मलाई चाहिँदैन पारिश्रमिक, त्यस्तो हुनुहुन्छ सर।
हामीलाई त देशको लागि खेल्नु भएको छ, आफ्नो ठाउँमा देशलाई चिनाउनु भएको छ तपाईँले।
होइन, तपाईँले कस्तो कुरा भने देशमा नेपालमा भएको कम्पनीको त भाडा तिर्नु नसकेर बिजोग भइसक्यो, यहाँ आफू मेन्टेन गर्नलाई मुन्टो लुगाएर हिँड्नु पर्ने स्थिति छ। अनि पारिश्रमिक कुरा गरेर हुन्छ सर?
अनि तपाईँले कति लिनुहुन्छ भन्ने त भन्नु पऱ्यो नि त।
पारिश्रमिक कुरा छोडिदिनु, पारिश्रमिक मैले लिने होइन, मैले दिने त्यो हो, कति लिने हुन्छ भनेर अलिकति सुहाएन है।
होइन, तपाईँ त्यसो पैसा घमण्ड गरेर त आफ्नो सम्पत्ति छ भन्ने,
त्यो त सर मेरो सम्पत्ति नै होइन नि,
त्यत्रो घर सम्पत्ति गाडी चढाइनुहुन्छ, कसो सम्पत्ति
होइन त्यो यस्तो, त्यो अब मैले बाँडिदिनु पर्छ सर,
होइन? त्यहाँ चाहिँ छ भने कि फुर्ती लाउनु पऱ्यो त नि, देख्ने कुरा हो त नि।
होइन त्यो सबैले देख्ने कुरा हो नि सर।
अब मलाई त भन्नुभयो नि त फुर्ती, मलाई फुर्ती लाग्यो त भयो नि त।
अनि तपाईँले अस्ति भन्दै थियो, अनि काशी तपाईँले के खानुहुन्छ, कुन गाडी चढ्नुहुन्छ, घर कतिवटा, अनि होइन यो सुन्नु, यस्तो भयो भने मेरो फ्यान फलो घट्न सक्छ हेर्नु सर।
होइन, भन्नु भएको कुरा त भन्नु पऱ्यो नि सर, भने कस्तो कुरा हुन्छ? घट्दैन तपाईँको फ्यान फलो आफ्नो ठाउँमा छ, तर हामीले चाहन्छ तपाईँको फ्यान फलोइङलाई नै होइन।
होइन पैसा कमाउने भए त केटी मिलाए भइहाल्यो नि होइन।
त्यो कुरा त्यस्ता कुरा नगर्नु यार।
तपाईँ त अनि त्यही त हो नि, पत्रकार काम के हो त अनि? तपाईँले जस्तो के उहाँले जति सर।
कसरी पत्रकार काम केटी मिलाउने हो यार। नमस्ते यहाँहरू सबैजनालाई। यति बेला हामी स्क्रिनमा देखिरहेको छौँ र स्क्रिनमा मैले एकजना व्यक्तित्वले निम्त्याएको छु। सो अब तपाईँहरूले मास्कधारी देखिरहनु भएको छ र कतिजनाले त धेरैजना चिन्नुभएको छ उहाँको अन्तर्वार्ताहरू होइन, 25 लाख 30 लाख मिलियन मिलियन छ हाम्रो पेजमा अथवा युट्युबमा। सो मास्कले पनि तपाईँले अलिकति कन्फ्युज भयो तर पनि चिनिसक्नु भएको छ। यति बेला मास्कधारी भनेको नेपालको एउटा रेस्लर जसले नेपाललाई मात्रै चिनाएको छैन, नेपालको समाज क्षेत्र खेल विषयलाई मात्रै चिनाएको छैन, विश्वभर नेपाललाई चिनाउन सफल भएका एकजना रेस्लर नेपाली ब्रो हुनुहुन्छ। नेपाली ब्रो आज चाहिँ हुन्छ जुन एउटा गेटअपमा चाहिँ उहाँ खेल मैदानमा उत्रिनुहुन्छ, जुन मैदानमा उत्रिएको गेटअपमै हुनुहुन्छ र यति बेला चाहिँ हामी उहाँसँग कुरा गर्छौँ। आज विशेष कुरा चाहिँ के छ भने खेलको भविष्य कस्तो छ र देश तथा विदेशमा उहाँ गइरहनुहुन्छ, कतिको भिजा कहाँ कहाँ छ, के के को छ र जहाँसम्म लाग्छ चाँडैभन्दा चाँडै अमेरिका पनि जाँदै हुनुहुन्छ उहाँ, र उहाँको कमाइ के कति छ, उहाँको पारिश्रमिक कति हुन्छ, एउटा देशबाट अर्को देशमा जाँदा जस्तो नेपाललाई चाहिँ अब नेपालको तर्फबाट उहाँलाई बाहिर देशमा बोलाउँदा के कति लिनुहुन्छ, सोही विषयमा आज कुरा गर्छौँ। र उहाँ हेर्दा पनि बवाल देख म आफूलाई पनि डर लागिरहेको छ आज। र स्वागत छ तपाईँलाई। ए जिब्रो निकालिदिनु कस्तो भयो तपाईँको?
धन्यवाद, नमस्कार।
त्यो खेलमा त्यस्तै बवाल हुन्छ है?
यस, इन्ट्री हो, यस।
हो? तपाईँ अब हेर्दा लुक्स यो कति भयो बनाएको चाहिँ तपाईँले यो मास्क चाहिँ?
यो मैले बनाएको होइन, यो चाहिँ जुन साधिका हुनुहुन्छ नि हाम्रो, त्यहाँ मिलियन मिलियन भ्युज गरेर साधिका चाहिँ नेपाली ब्रोको वाइफै हो कि गर्लफ्रेन्ड हो कि भनेर धेरैजना कन्फ्युज हुनुभएको छ नि। उसले चाहिँ अब गिफ्ट दिएर गएको यो र प्याड नि प्याडहरू दिएको, अनि गएर उसको अर्को पेट्रोलले फेरि अर्को लेग प्याड पनि दिएको छ।
गिफ्ट दिएर जानुभयो? ओके
यो चाहिँ नि प्याड भएर यो नि प्याड, लेग प्याड, अनि योहरू सबै अमेरिकाबाट, यो चाहिँ मेड इन अमेरिका, युएसको मेरो साथीहरूले दिनुभएको गिफ्ट।
ओके।
यस,
जस्तो तपाईँलाई अब खेल क्षेत्रमा लागिरहनु भएको छ, रेस्लिङ क्षेत्रमा होइन, तर तपाईँले आफ्नो लागि भन्दा पनि नेपालको लागि लडिरहनु भएको छ कि, नेपाललाई चिनाइरहनु भएको छ, अमेरिका पनि चाँडै जाँदै हुनुहुन्छ अरे होइन?
हजुर हजुर, देशको लागि हजुर, हजुर।
अनि यो जापानसँग भिजा त अलरेडी तपाईँको।
पर्सि दसैँपछि चाहिँ मेरो यहाँबाट दिल्ली, दिल्लीबाट हङकङ, हङकङबाट टोकियो, अनि फर्किँदाखेरि चाहिँ फेरि टोकियोबाट सिङ्गापुर, सिङ्गापुरबाट चाहिँ नेपाल, अब 5वटा कन्ट्रीमा चाहिँ टेकेर आउँदैछु म।
वाउ, भनेपछि त्यो तपाईँले आफ्नो खेललाई त आफ्नो ठाउँमा छ, तर नेपाललाई पनि चिनाउनुहुन्छ त्यो ठाउँ गएर।
होइन यस
ओके, जस्तो तपाईँ धेरै ठाउँमा राष्ट्रमा पनि खेल्न जानुहुन्छ होइन, खेल्न जानुहुन्छ, अब खेलिरहनु भएको छ, अब देशलाई चिनाइरहनु भएको छ होइन, तपाईँको खेल आफ्नो ठाउँमा छ, नेपाललाई चिनाउनु भएको छ क्या, नेपालको रेस्लर भनेर चिन्छ नि तपाईँलाई विदेशमा गयो भने त होइन?
यस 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 100% हो, 100%।
तर तपाईँ अब जस्तै विदेशमा जाँदा आफ्नो खल्तीको खर्च गर्नुभन्दा पनि त्यो आफ्नो ठाउँमा छ, पैसा सबैलाई चाहिन्छ, फेरि पैसा पनि सबै ठुलो होइन, पैसा ठुलो पनि हो होइन पनि क्या, आवश्यकता पुरा गर्नलाई पैसा चाहियो होइन?
होइन तपाईँहरू त सब पैसा ठुलो हो, मेरो लागि होइन।
होइन, त्योभन्दा पनि सबैलाई पैसा चाहिन्छ, तर तपाईँ विदेशमा जा
पत्रकारहरू चाहिँ कसो कसले चाहिँ होइन 500 रुपियाँ कार्ड दिलाएर फुत्केर गएर इन्टरभ्यूलाई भन्छन् होइन, त्यो तपाईँहरूलाई ठुलो हो, मलाई होइन।
होइन, त्यस्तो त्यो हामीलाई पनि त्यसरी घोचेन, सबै एउटै हुँदैन नि सर यार होइन? तर तपाईँलाई मैले भन्न खोजेँ सबै त्यस्तो हुँदैन, सबैलाई
होइन, एउटा देशको लागि चिनाउन हिँडेको नेपाली ब्रो होइन, विभिन्न कन्ट्रीमा चाहिँ तपाईँको लगभग 11 वर्ष बाहिर बसेर आयो मान्छेसँग पैसा कुरा गर्ने तपाईँ यार।
होइन, तपाईँले पारिश्रमिक कति लिनुहुन्छ भन्ने त हुन्छ, रेट तपाईँको भन्ने हुन्छ नि त, पैसा तपाईँको
तपाईँले आजसम्म यहाँ कति कलाकार भित्राउनु भयो होइन, कसैलाई पनि त्यो भन्नुभएन, मलाई त किन भन्नुभयो?
होइन भने तपाईँ त अब तपाईँको धेरै खर्च छ, एउटा देशलाई चिनाइरहनु भएको छ नि त, तपाईँको धेरै स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। अब खेलमा खाँदा होइन
अनि तपाईँलाई थाहा छ त या नेपाली ब्रोको भाइ अमेरिकामा छ, आमा बुवा जापान के अरे जापानमा हुनुहुन्छ होइन, आफ्नो वाइफ आर्मीको जमदार हुनुहुन्छ, सबै कुरा घर यहीँ छ, दुई तिनवटा घर छ।
छ मलाई त्यो त छ क्या, मलाई थाहा छ, मैले देखेको छु।
त्यही गेमै खेलेर लिनु पऱ्यो पारिश्रमिक।
होइन त तपाईँलाई पारिश्रमिक चाहियो नि त होइन र भन्ने कुरो, कति लिनुहुन्छ भन्ने कुरो हो।
मलाई चाहिँदैन पारिश्रमिक, त्यस्तो हुनुहुन्छ त्यो
हामीलाई त देशको लागि खेल्नु भएको छ, आफ्नो ठाउँमा देशलाई चिनाउनु भएको छ तपाईँले।
होइन। तपाईँले कस्तो कुरा भने देशमा नेपालमा भएको कम्पनीको त भाडा तिर्नु नसकेर बिजोग भइसक्यो, यहाँ आफू मेन्टेन गर्नलाई मुन्डो लुकाएर हिँड्नु पर्ने स्थिति छ। अनि पारिश्रमिक कुरा गरेर हुन्छ सर?
अनि तपाईँले कति लिनुहुन्छ भन्ने त भन्नु पऱ्यो नि त।
पारिश्रमिक कुरा छोडिदिनु, पारिश्रमिक मैले लिने होइन, मैले दिने त्यो हो, उल्टो दिने के देशको लागि दिइरहेको छु त ज्यान हो।
उल्टै दिने, दिनुभएको छ, गेम दिनुभएको छ, तपाईँले समय दिनुभएको छ, गेम देशलाई चिनाउनु भएको छ, तर केही न केही चाहियो भन्ने कुरा कि मेरो रेट चाहिँ
अनि होइन त्यसो म चाहिँ यस्तो भन्छु सर, होइन म के भन्नु छु तपाईँलाई होइन, मान्छे सबै मान्छे एउटै प्रकारको हुँदैनन्। मलाई यति चाहियो उति चाहियो भनेर म कन्ट्र्याक्ट साइन गरेर हिँड्ने खेलाडी होइन है। म चाहिँ मभन्दा पछाडिका व्यक्तिहरू, मभन्दा ज्यान परेका, मभन्दा हाइट परेका, लुक्स भएका, एजुकेसन भएका होइन, लुक्स जिम्मरहरू होइन, एकै सर्टमा हान्दा तबला तिनपल्ट खेलाइदिने खालका, तिनीहरूलाई चाहिँ के सन्देश गयोस् र देशमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ एउटा आफैले लगानी गरेर आफैले आफ्नै पारिश्रमिक अब के परिश्रमले केही गर्नुपर्छ भनेर उत्रेको मान्छेलाई अनि पारिश्रमिक कति लिने हुन्छ भनेर अलिकति सुहाएन है।
होइन। तपाईँ त्यसो पैसा घमण्ड गरेर त आफ्नो सम्पत्ति छ भन्ने
त्यो त सर मेरो सम्पत्ति नै होइन नि।
कसको हो त?
अनि
त्यत्रो घर सम्पत्ति गाडी चढाइनुहुन्छ, कसको सम्पत्ति
होइन त्यो यस्तो, त्यो अब मैले बाँडिदिनु पर्छ सर,
होइन? त्यहाँ चाहिँ छ भने कि फुर्ती लाउनु पऱ्यो त नि, देख्ने कुरा हो त नि।
होइन त्यो सबैले देख्ने कुरा हो नि सर।
अब मलाई त भन्नुभयो नि त फुर्ती, मलाई फुर्ती लाग्यो त भयो नि त।
अनि तपाईँले अस्ति भन्दै थियो अनि कुमार सर त्यो गाडी चाहिँ यसो दियो भने नि एक दिनलाई मलाई यसो उता के अरे माछा खानु बजार टाढो माछा
अरे चलाउने जाने होइन सर, कहाँबाट भन्ने तपाईँलाई मैले के कस्तो कुराहरू हुन्छ यार।
हावा गफ लागेको नि यार अस्ति है, झन्डै झन्डै चाबी लगायो गाडीको यार।
चलाउने जाने होइन त होइन, चलाउने जाने होइन त मैले कसरी माग्ने तपाईँलाई?
होइन यस्तो हो सर, म के भन्न चाहन्छु तपाईँलाई म रेस्पेक्ट गर्छु होइन, तपाईँ एकदम हाइलाइटमा हुनुहुन्छ अहिले होइन, अरू पत्रकारभन्दा एकदम हाइलाइटमा हुनुहुन्छ, म अरूलाई सम्मान गर्छु। तपाईँले चाहिँ अलिकति कस्तो भने अलिकति कन्टेन्टहरू अलिकति मान्छेले हेरेर गर्नुपर्ने हुन्छ, फेरि कोही चाहिँ अलिकति खराब नै आउन सक्छ नि,
होइन तपाईँलाई चित्त नबुझेको कुरा त मलाई होइन भन्ने शैली भएन होला, मैले सोध्ने शैली
चित्त नबुझे होइन क्या सर, तपाईँको सबै कुरा हेरिन्छ होइन। तपाईँ अब पारिश्रमिक कति भन्नुहुन्छ होइन, सुन्न गेमै कतिले यहाँ गेमै पाएको छैन नेपालमा, पारिश्रमिक कुराहरू हुन्छ।
हो त्यो नि हो त।
बरु गेम कसरी हुँदैछ, कहाँ हुँदैछ, कस्तो कस्तो कम्पनी छ, के के भइरहेछ भनेर सोध्नु नि बरु। त्यो बारेमा चाहिँ म बरु मैले जानेको कुराहरू हल्का धेरै नभए 5% भनिदिन्छु नि म।
होइन खेलाडी भएर धेरै नसन्किने के यार, खेलाडी तपाईँ त हाम्रो लागि त हाम्रो राष्ट्रको गहना हो क्या, तपाईँ कलाकार, तपाईँ भयो खेलाडी भनेको त
अनि होइन सबैलाई थाहा भएको कुरा सर, त्यो मोती हो कि होइन तपाईँको त्यो सुन सबैलाई थाहा भएको तर यसो सर म के भन्न चाहन्छु, तपाईँले आज यस्तो पानी परेको बेला धरधरी होइन उहाँदेखिबाट आएँ म होइन, कस्तो मैले के भने मबाट के सन्देश गयोस् र म योभन्दा पछाडिका खेलाडीहरू खेलाडी बन्न चाहनेहरूले चाहिँ के सन्देश पाउनु भनेर पो यो नमस्ते अनलाइन टिममा आएको त।
के होइन तपाईँ हो म होइन
अनि एक्कासी तपाईँले के खानुहुन्छ, कुन गाडी चढ्नुहुन्छ, घर कतिवटा, अनि होइन यो सुन्नु यस्तो गऱ्यो भने मेरो फ्यान फलो घट्न सक्छ हेर्नु सर।
होइन भन्नु भएको कुरा त भन्नु पऱ्यो नि सर, भने कस्तो कुरा हुन्छ? घट्दैन तपाईँको फ्यान फलोइङ आफ्नो ठाउँमा छ, तर हामीले चाहन्छ तपाईँको फ्यान फलोइङलाई नै होइन त्यो कुरा त्यस्ता कुरा नगर्नु यार।
होइन पैसा कमाउने भए त केटी मिलायो भइहाल्यो नि होइन। तपाईँ त अनि त्यही त हो नि, पत्रकार काम के हो त?
कसरी पत्रकार काम केटी मिलाउने हो यार,
तपाईँले जति के उहाँले जति सर क्यामराम्यान सर उहाँले जति केटी कसले भेट्दैन।
त हावा कुरा। पत्रकार काम केटी मिलाउने कि के त्यो समाचार लेख्ने
त्यो प्राइम भनेको छ, प्राइममा हेर्नु 90% केटीको मात्रै फोटो छ, केटाको छैन। केटा त झुकेर मेरो त कहाँबाट भएको थाहा छैन होइन, एउटा पपुलर भएर बाहिरबाट पनि यता जान जान पऱ्यो भएर ल्यायो मलाई चाहिँ, नत्र केटी नै मैले हेरेँ के गरेँ नि म
हो। अनि प्र्याङ्क कलमा केटी नै केटी छ त मेरो।
होइन त्यो मलाई अचम्म लागेको त्यही भएर सर तपाईँ
तपाईँले चाहिँ ठिक छ, तपाईँले बोलेको कुरा कति सत्य हुन्छ, तर
होइन म हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु
पत्रकारको काम चाहिँ केटी मिलाउने चाहिँ होइन क्या, त्यो चाहिँ तपाईँले फिर्ता लिनु क्या, तपाईँले फिर्ता लिनु तपाईँले।
होइन त्यो ल ठिक छ, मैले भुल गरेर मैले मिस्टेक बोल्यो होला त्यसलाई चाहिँ सरी होइन। तर मैले के भने जुन त्यो अनलाइन टिममा गरेँ होइन नमस्ते त्यो प्र्याङ्क त्यो कल त्यो उसमा पेजमा गएर हेर्दाखेरि झुक्केर एउटा केटा म अनि एउटा जयकृष्ण दाईको हाम्रो दाई के अरे हाम्रो उहाँको दाई को दाई हुनुहुन्छ नि उहाँ दाई आदरणीय दाई, म हाम्रो गेममा नै आउनुभएको थियो, म उहाँलाई सम्मान गर्छु किनकि गेममा मैले मेरो आफ्नै खाता लगाएको थिएँ उहाँलाई।
प्र्याङ्क कल जयकिशन बस्नेत, सोभित बस्नेत, आउनु
उहाँ एउटा नेपालमा चाहिने एकदम राम्रो कलाकार एउटा निर्माता हुनुहुन्छ, उहाँलाई चाहिँ सल्युट गर्नुपर्छ।
राम्रो कलाकार, राम्रो निर्माता, निर्देशक हो।
उहाँकै कारणले सबले यहाँ रोजगार पनि पाएको छन् र उहाँ विभिन्न गेममा के अरे फिल्ममा खेल्ने अफर पनि पाउनु भएको छ।
पाँच होइन
सो त्यो कुरा भन्दा नि मैले सरर हेर्दाखेरि होइन।
हेर्दा।